खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका 4 नम्बर वडा अन्तर्गतको तत्कालीन बडरी गाविस वडा नम्बर 2 हो यो घोपटार, जहाँ माझी नै माझीको बस्ती रहेको छ। यहाँ हेर्दाखेरि चाहिँ नि 15-20 घर देखिए तापनि जम्मा यहाँ माझीको घरधुरी सङ्ख्या भनेको 33 घर हो, जसमा 110 मत चाहिँ हाम्रो यो माझी गाउँमा छ, जहाँ एमालेमय गाउँ हो भनेर पनि चिनिन्छ। योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ केशरमान माझी यस वडालाई नेतृत्व गर्नुभएको थियो। उहाँ चाहिँ मेरो पूजनीय हजुरबुवा केशरमान माझी हुनुहुन्छ। अब फेरि पनि यसपालि यो गाउँ कम्युनिस्टमय हुँदैछ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो सानो भए तापनि विकासको पूर्वाधारको हिसाबले पिछडिएको क्षेत्र हो, जसमा बिजुली र सडकको मात्रै पहुँच छ। यहाँ शिक्षा, स्वास्थ्य लगायतका कुराहरूलाई चाहिँ गुणस्तरीय बनाउन सकिएको छैन। अब आगामी हाम्रो स्थानीय तह निर्वाचन 2069ले यहाँको नेतृत्वमा वीरबहादुर माझी, जो चाहिँ नेपाल प्रहरीको जनपद प्रहरीबाट हवलदारमा अवकाश प्राप्त हुनुहुन्छ, यसपालि उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। भन्नुहुन्छ उहाँ मेरो जित हो, जित भइसक्यो भन्नुहुन्छ। हेरौँ अब यहाँका जनताले चाहिँ कति साथ दिने हुन्। यहाँको मात्रै नभएर तत्कालीन बडरे गाविस, हाल साबिक हो हलेसी तुवाचुङ नगरपालिका 4 नम्बर, अहिले वडाको हिसाबले गर्दाखेरि यो 4 नम्बर वडा हो, जसमा माझी गाउँ हो। विकासको पूर्वाधारहरू थोर बहुत हुन सकेका छन्, तर यहाँका काङ्ग्रेस भनाउँदाहरूले मैले नै सबै गरेँ, मैले नै मात्रै गरेँ भन्ने यो एउटा चाहिँ विरोधाभास कुरा गरिरहेका छन्। छिटो आइज है, छिटो। तल भाइ आउँदैछ। ए छिटो आइज न, ए छिटो आइज। यो फस्कु गाविस हो, बलबहादुर राईको गाउँ। यसरी चाहिँ नि यस्तो डाँडै डाँडाको बिचमा चाहिँ नि यो माझी गाउँ अवस्थित छ। माझी गाउँ हेर्नुहोस्, माझी गाउँ। अब यसमा जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ मेरो घर हो। यहाँ भएको सबै तलतिरको घर, यो माथितिरको घर, यो मेरो घर हो। यो घर जग्गा जमिन यही मल लगाएकाहरू परे, यही अगाडिको मुनिको यो मल लगाएको जोतेको होइन, अनि यता अगाडिको पऱ्यो, अनि अलिकति तलको पनि यो मल लगाएको भाग हाम्रो पऱ्यो होइन त भाइ। तलको यो चाहिँ हाम्रो स्कुल हो। हेर्नुहोस्, यो स्कुल 25 लाखको स्कुल, तलतिरको टिन लगाएको स्कुल 25 लाखको स्कुल भन्न पनि लाज लागेर आउँछ। यहाँ चरम भ्रष्टाचार छ। एउटा भवन बन्छ 25 लाखमा, एउटा भवन पनि सानो दुई तीन कोठे भवन, 5 इन्चीको वाल लगाएर लाज लागेर आउँछ मलाई। विकास भयो विकास भयो भन्छन्। हामी देखाउन चाहन्छौँ हाम्रो गाउँ आफै, हामी आफै बनाउन चाहन्छौँ, तर अब हाम्रो यहाँ सुविधा हुने सम्भावना छ। पानीको लिफ्टिङ चाहिँ कोसीबाट सजिलै चाहिँ हामी निकाल्न सक्ने सम्भावना छ। यहाँबाट चाहिँ हाम्रो पुल लागेको छ, डिपिआर भइसक्यो।